नमस्कार साथीहरू, म आज विशेष भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। विशेष किन त भन्दाखेरि सर्वत्र चासोको रूपमा रहेको E74R भिजाको बारेमा सम्पूर्ण जानकारी लिएर उपस्थित भएको छु। र कतिपय साथीहरूलाई चाहिँ म अहिले यो भिजा पाउने क्षेत्रभन्दा बाहिर छु, मैले यो भिजा कसरी प्राप्त गर्न सक्छु हैन, म चाहिँ E74 भिजामा अलरेडी छु, मैले यो भिजा कसरी प्राप्त गर्ने लगायतका विभिन्न प्रश्नहरू छन् हैन। म चाहिँ CBT दिएर आएको, मेरो बिचमा ग्याप थियो, म आएको भर्खर 6 महिना हुँदैछ, मैले यो भिजा कसरी प्राप्त गर्न सक्छु, मैले चाहिँ कम्पनी चेन्ज गरेर आएको भर्खर 2-3 महिना हुँदैछ, मैले तत्कालै यो भिजा प्राप्त गर्न के गर्नुपर्छ, E9ले आफ्नो कम्पनीभन्दा फाल्टु कम्पनीमा तुरुन्तै यो भिजा प्राप्त गर्नको लागि के गर्नुपर्छ लगायतका सम्पूर्ण प्रश्नको उत्तर समेत यो भिडियोमा समावेश गर्नेछु। र तपाईहरूले टिकटक मार्फत मलाई प्रश्न गर्नुभएको केही कुराहरू, तपाईँका जिज्ञासाहरू पनि यसमा चाहिँ समाधान गर्ने कोसिस गर्नेछु। जति मैले बुझेको छु, मैले बुझेको कुरालाई यहाँहरू समक्ष जस्ताको तस्तै म जानकारी गराउनेछु। र सबैभन्दा पहिला हामीले चाहिँ E74R visa र E74 भिजाको अन्तर, यस दुईटा भिजा बिचमा चाहिँ के छ त भिन्नता भन्ने बारेमा बुझ्न जरुरी छ। हुन त E74 visa र E74R visa एउटै प्रकृतिका भिजा हुन्। अलिकति हामीलाई चाहिँ थोरै सहज होस् भन्ने हिसाबले जनसङ्ख्या कम भएको क्षेत्रमा अथवा कम भएको सम्भावित क्षेत्रमा चाहिँ कोरियाको सरकारले यो E74R visa हामीलाई अलिक सहज तरिकाले दिने भनेर घोषणा गरेको छ। र सबभन्दा पहिला चाहिँ E74 visa र यसको फरक के हो त भन्ने बारेमा चर्चा गरौँ। सबैभन्दा पहिला E74 visa वाहकले चाहिँ कोरियामा 4 वर्ष काम गरिसके पछाडि मात्रै यो भिजा एप्लाई गर्न पाइन्थ्यो र आफ्नो परिवारलाई बोलाउँदाखेरि चाहिँ इच्छनमानभन्दा बढीको सम्पत्ति चाहिँ आफ्नो स्वामित्वमा हुनुपर्ने अनि E74 को डिपेन्डेन्टले कोरिया आएर काम गर्न नपाउने भन्ने चाहिँ यसको नियम थियो भने E74R भिजामा चाहिँ 2 वर्षभन्दा बढी E9, E10 र S2 भिसामा काम गरिराखेको व्यक्तिहरूले यो भिजालाई एप्लाई गर्न पाउने अनि परिवारको 4 जनासम्म व्यक्तिहरू, 4 जना भन्नाले म, श्रीमती र 2 जना बच्चा, यसरी नै बुझ्नुहोला, जम्मा 4 जनासम्मको परिवारले चाहिँ कुनै पनि थप आम्दानी देखाउनु नपर्ने, थप सम्पत्ति देखाउनु नपर्ने र डिपेन्डेन्टमा आउनेले पनि तोकिएको क्षेत्रमा काम गर्न पाउने भन्ने चाहिँ यो भिजाको विशेषता रहेको छ। त्यसैले गर्दा डिपेन्डेन्टले काम गर्न, लिगल्ली रूपमा काम गर्न पाउने भएको भएर यो भिजाको चाहिँ चर्चा व्यापक भएको हो। र विशेष गरेर E74 visa apply गर्नलाई पछिल्लो कम्पनीमा कम्तीमा 1 वर्ष काम गरेको हुनुपर्थ्यो भने E74R को हकमा यदि इन्गु खाम्सो छियकभित्र हो भने यसमा कुनै पनि समयको पाबन्दी छैन। तपाईले चाहिँ कम्पनी छोडेर E74R apply गर्न पनि पाउनुहुन्छ। जस्तै तपाईँ मानिलिउँ अहिले ख्यङ्गिदोमा काम गर्दै हुनुहुन्छ, त्यहाँ चाहिँ तपाईँको E74R visa apply गर्न मिल्दैन, तर तपाईँले कम्पनी चेन्ज गर्नुभयो र इन्गु खाम्सो छियकमा जानुभयो भने तपाईँले चाहिँ तुरुन्तै भिजा एप्लाई गर्न पाउनुहुने भयो। तर यसमा चाहिँ के छ त भन्दाखेरि स्थानीय सरकारको सिफारिस बिना यो भिजा प्राप्त गर्न सम्भव छैन। यो चाहिँ अनिवार्य रूपमा भनिएको छ र त्यसको 50 पोइन्ट दिने पनि भनिएको छ हैन। र त्यो पोइन्ट पनि तपाईँको पोइन्ट सिस्टममा एड हुने भएको भएर अझै सजिलो हुने भयो। र यसको कोटाको सम्बन्धमा चाहिँ कोरियन कामदार काम गर्दै गरेको कम्पनीमा 1 जनादेखि 5 जनासम्म कोरियन भएको कम्पनीमा E74 कोटा चाहिँ 3 जनालाई भनेर छुट्याइएको छ। त्यस्तै गरेर 6 जनादेखि माथि 50 जनासम्म कोरियन कामदार भएको कम्पनीमा कोरियन कामदारको 50% चाहिँ यो भिजा पाउने भनेर भनेको छ। तर अलरेडी E74 visa छ त्यो कम्पनीमा चाहिँ त्यो भिजा लिएर बस्नुभएको व्यक्तिहरू हुनुहुन्छ भने त्यो पनि काउन्ट हुने भनेर भनिएको छ। तर F2R यदि तपाईँ E74R visa apply गर्दै गरेको कम्पनीमा F2R भिजामा कोही साथीहरू हुनुहुन्छ भने त्योसँग चाहिँ यो सम्बन्ध छैन, त्यसको चाहिँ फरक फरक हिसाब गर्ने भनिएको छ हैन। त्यसको अर्थ यदि तपाईँको कम्पनीमा 20 जना कोरियन कामदारहरू कार्यरत छन् भने तपाईँको कम्पनीमा E74 visa प्राप्त गर्ने श्रमिकको सङ्ख्या चाहिँ कति हुने भयो त भन्दाखेरि 10 जना हुने भयो। र 10 जनामा पनि अलरेडी E74 visa बनाइसकेको मान्छे 5 जना हुनुहुन्छ भने अब यो कम्पनीमा E74R visa apply गर्नको निमित्त चाहिँ अरू 5 जना, अरू 5वटा सिट चाहिँ खाली हुने भयो। जस्तै 2 जना कोरियन कामदार भएको कम्पनी छ, त्यसमा अलरेडी E74 visa दुईजनाले बनाइसक्नु भएको छ भने एकजनाले चाहिँ E74R visa apply गर्न सक्नुहुने भयो, किनभने 5जनासम्मको कोरियन कामदार भएको कम्पनीमा चाहिँ 3जनाले पाउने भयो हैन। 6 देखि 50 सम्म 50%ले, त्यस्तै गरेर 51देखि 100 जनासम्म कोरियन कामदार भएको कम्पनीमा त्यसमा चाहिँ 35 जना, म्याक्सिमम 35 जनासम्मले चाहिँ E74R visa पाउने भइयो। त्यस्तै गरेर 101देखि 150 जनासम्म कोरियन कामदार भएको कम्पनी छ भने जम्मा जम्मी 40 जना मान्छेले चाहिँ यो भिजा एप्लाई गर्न पाइन्छ र 150 भन्दा माथि कोरियन कामदार भएको ठुलो कम्पनीमा चाहिँ म्याक्सिमम 50 जनासम्म व्यक्तिहरूले चाहिँ यो भिजा एप्लाई गर्न सक्छन्। तर त्यो कम्पनीमा कोरियन कामदारहरू भएर मात्रै भएन, तिनीहरूको त्यो कम्पनी मार्फतबाट खनगाङ होम गरेको चाहिँ 3 महिनाभन्दा बढी कटेको हुनुपर्छ। त्यो कन्डिसनमा मात्रै त्यो कोरियन कामदारहरूको चाहिँ सङ्ख्या चाहिँ काउन्ट हुने भयो हैन। तर यदि एउटा नयाँ कम्पनी खुलेको छ भने चाहिँ त्यो कम्पनीमा कोरियन कामदारले जोइन गरेको छ मात्रै भने पनि 3 महिना त कट्नु परेन नयाँ कम्पनी हो भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ त्यो आफ्नो कोटा पुग्छ भने 3 महिना नकटे पनि एप्लाई गर्न पाउने भनेर भनिएको छ। कोटा सिस्टम यही नै हो हैन। अब कुरा गरौँ क्राइटेरिया के हो त यो भिजा पाउनको लागि भन्दा कम्तीमा 2 वर्षभन्दा बढी बसेको हुनु पर्यो र कोरियामा चाहिँ 89वटा इन्गु खाम्सो सियक छन् र 18वटा चाहिँ इन्गु खाम्सो ख्वान्सिम सियक छन्। यसलाई नेपालीमा भन्नुपर्दा जनसङ्ख्या घट्दो रूपमा रहेको 89 क्षेत्र छन् भने जनसङ्ख्या घट्ने सम्भावित क्षेत्र चाहिँ 18वटा छन् र यो दुईटै क्षेत्र मिलाउँदा 107वटा क्षेत्र हुन्छ र यो 107वटा क्षेत्रमा चाहिँ हामीले E74R visa apply गर्न पाइन्छ। F2R visa चाहिँ इन्गु खाम्सो छियक यानि कि जनसङ्ख्या घट्दो क्षेत्र भनेर पहिले डिक्लेयर भइसकेको ठाउँमा मात्रै एप्लाई गर्न मिल्थ्यो होइन F2R को सम्बन्धमा चाहिँ। तर E74R चाहिँ ख्वान्सिम छियक यानि कि सम्भावित क्षेत्रमा पनि एप्लाई गर्न चाहिँ पाइयो। तर त्यो 18वटा सम्भावित क्षेत्रमा चाहिँ त्यही कम्पनीमा लगातार 1 वर्ष काम गरेकै हुनुपर्छ। यदि तपाईँ ख्वान्सिम क्षेत्रमा हुनुहुन्छ भने 1 वर्ष काम गरे पश्चात मात्रै यो भिजा एप्लाई गर्न पाउनुहुन्छ। तर यदि तपाईँ चाहिँ इन्गु खाम्सो छियकमै हुनुहुन्छ, अहिले तपाईँले 2 महिना अगाडि अथवा 6 महिना अगाडि कम्पनी जोइन गर्नुभयो, यो चाहिँ इन्गु खाम्सो छियकभित्र पर्यो भनेदेखि तपाईँले 1 वर्ष पर्खिनु परेन, तपाईँले तुरुन्तै सिधै एप्लाई गर्न पाउनुभयो। अनि अर्को कुरो, तपाईँ E9 मा हुनुहुन्छ होइन अथवा E10 मा हुनुहुन्छ अथवा H2 मा जेमा भए पनि तपाईँ अहिले काम छोड्नु भएको छ भने तपाईँले काम खोज्दाखेरि इन्गु खाम्सो छियकमा खोज्नु पर्यो, किनभने इन्गु खाम्सो ख्वान्सिम छियक सम्भावित क्षेत्रमा त 1 वर्ष काम गर्नुपर्ने भयो नि त। त्यो कारणले गर्दा तपाईँ सौल इन्सन जहाँ जहाँ सुवन होइन जहाँ जहाँ यो भिजा पाइँदैन त्यो एरियामा हुनुहुन्छ भने चाहिँ तपाईँले इन्गु खाम्सो छियकमै गएर चाहिँ कम्पनी परिवर्तनको आवेदन दिएको खण्डमा पनि तपाईँले सिधै E74R visa चाहिँ पाउन सक्नुहुन्छ। तर अघि पनि मैले भने स्थानीय सरकारको छुछन्छ यानि कि सिफारिस पाउनुपर्ने हुन्छ र त्यो तपाईँले जुन कम्पनीमा काम गर्दै हुनुहुन्छ त्यो कम्पनीको पनि छुसन्स पाउनुपर्ने हुन्छ र प्रत्येकको पोइन्ट चाहिँ 50-50 दिइएको छ। त्यसो हुँदा यो भिजा एप्लाई गर्दाखेरि पोइन्ट चाहिँ 300 पूर्णाङ्क मध्ये 200 भन्दा बढी पोइन्ट प्राप्त गर्दाखेरि यो भिजा पाउने हो। यदि कोरियन भाषा समेत समावेश गर्दाखेरि, यदि तपाईँको तत्काल चाहिँ कोरियन भाषाको दक्षता छैन भने पनि E74 जस्तै तपाईँले यो भिजा एप्लाई गर्न चाहिँ सक्नुहुन्छ। तर तपाईँले परिवार बोलाउने बेलामा चाहिँ यो कोरियन भाषाको दक्षता चाहिँ पेश गर्नुपर्ने हुन्छ र त्यो भनेको कति त भन्दा इदाङ्गे इसाङ हुनु पर्यो, टपिकमा 2 लेभलभन्दा माथि हुनु पर्यो। यदि तपाईँले साजन फ्याङ्का दिनुभएको छ भने चाहिँ 41 पोइन्टभन्दा माथि भएको कन्डिसनमा चाहिँ तपाईँले यो भिजा एप्लाई गर्न पाउनुहुन्छ। र तपाईँसँग अहिले केही पनि छैन भाषा लेभल भने पनि तपाईँले चाहिँ 150 पोइन्टभन्दा माथि प्राप्त गर्दाखेरि त्यो भाषा सम्बन्धी पोइन्ट चाहिँ पछि पेश गर्ने शर्तमा तपाईँलाई चाहिँ यो भिजा प्रदान गरिन्छ। र यो चाहिँ क्षेत्रीय भिजा भएको कारणले गर्दाखेरि तपाईँले जुन क्षेत्रबाट यो भिजा एप्लाई गर्नुहुन्छ त्यो क्षेत्रमा तपाईँले कम्तीमा पनि 3 वर्ष बस्नुपर्ने शर्त हुन्छ। र अब तपाईँले जुन कम्पनीमा चाहिँ E74R visa बनाउँदै हुनुहुन्छ त्यो कम्पनीमा अनिवार्य रूपमा 2 वर्ष बस्नुपर्ने हुन्छ र वार्षिक आय चाहिँ तपाईँले खेयाक गर्दाखेरि 2600 मानवभन्दा बढी हुनु पर्यो यदि म्यानुफ्याक्चरिङको हकमा भए। यदि तपाईँ चाहिँ एग्रिकल्चरमा हुनुहुन्छ भने तपाईँको चाहिँ 2500 मानवभन्दा बढीको खेयाक गर्नु पर्यो 2 वर्षको लागि हैन। यो चाहिँ खेयाकसम्म उल्लेख गर्ने कुरा भयो भने तपाईँले भिजा एप्लाई गर्दाखेरि 2 वर्षको सुदोक चाहिँ यहाँ देखाउनु पर्ने हुन्छ। त्यसमा चाहिँ यदि तपाईँ एग्रिकल्चरमा हुनुहुन्छ भने वर्षको औसत 2400 मानवभन्दा बढी भए पुग्ने भयो।
र तपाईँ चाहिँ म्यानुफ्याक्चरिङमा हुनुहुन्छ भने चाहिँ 2600 मानवभन्दा बढीको चाहिँ तपाईँको आय पछिल्लो 2 वर्षको चाहिँ देखिनु पर्यो। योभन्दा पहिलाको कुनै पनि 2 वर्षको तपाईँले एप्लाई गर्दाखेरि E74 जस्तै त्यो चाहिँ देखिनु पर्यो होइन। र डिटेलमा तपाईँलाई पोइन्ट सिस्टम अनि यो क्षेत्रको बारेमा र सम्पूर्ण Q&A को बारेमा तपाईँलाई चाहिँ डिटेलमा म कम्प्युटर स्क्रिनबाटै जानकारी दिन्छु है त। र तपाईँहरूले चाहिँ हाई कोरियामा गएर तपाईँले यो हेर्न सक्नुहुन्छ। यहाँ हाई कोरियामा चाहिँ PDF फाइलहरू छ, यसलाई डाउनलोड गरेर तपाईँले सम्पूर्ण डिटेल हेर्न सक्नुहुन्छ। र यो डाउनलोड गरेकै फाइल मार्फतबाट तपाईँहरूलाई चाहिँ म जानकारी दिन्छु। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ F2R visa चाहिँ इन्गु खाम्सो छेकमा मात्रै दिने भनेको छ होइन यहाँ। र E74R visa चाहिँ इन्गु खाम्सो छेक र ख्वान्सिम छेकमा पनि दिने भनेको छ। त्यस्तै गरेर F4R visa चाहिँ इन्गु खाम्सो छेकमा मात्रै दिने भनेको छ, यसमा दिने भनेको छैन। र हामीले चाहिँ विशेष E74R भिजाकै सम्बन्धमा कुराकानी गरौँ। र अघि मैले भनिहालेँ E74R visa चाहिँ इन्गु खाम्सो छियकमा र ख्वान्सिम छेक दुइटैमा दिने भनेर भनिएको छ। E9, E10 र H2 भिजामा 2 वर्षभन्दा बढी चाहिँ काम गरेको हुनुपर्ने भनेर भनेको छ। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ इन्गु खाम्सो छियक ए ख्याङ्गु खुजिक साङथे इन ख्याङ्गुदो हयोङ भनेको छ। यसको अर्थ तपाईँ चाहिँ इन्गु खाम्सो छियकमा काम खोज्दै हुनुहुन्छ भने चाहिँ डाइरेक्ट पनि तपाईँले त्यो भिजा प्राप्त गर्न सक्ने हुनुभयो। कति हो कोटा भन्ने विषयमा यहाँ तपाईँले डिटेल हेर्न सक्नुहुन्छ। अब यहाँ अस्तिको भिडियोमा मैले चाहिँ फेउजाले पनि भाषा लेभल पास गर्नुपर्छ भनेर भनेको थिएँ होइन। जस्तो फेउजाले पनि काम गर्नुपर्ने भइसकेपछि त भाषा लेभल त उसलाई पनि चाहियो नि त होइन। अस्ति पो काम गर्ने अनुमति दिएको थिएन E74 मा र भाषा लेभल चाहिने थिएन। तर यहाँ फेउजाले पनि के भनेको छ भन्दाखेरि छोए छो भनेको सुरुको छाक्यक फेन्ग्यङ इहु सुरुको तपाईँले चाहिँ भिजा प्राप्त गरेको समयदेखि 2 वर्षभित्रमा सावेथुङ्गा प्रोग्राम इदाङ्गे इसाङ इस्यु चाहिँ गर्नै पर्छ भनेर भनेको छ है। अब हामीले इन्गु खाम्सो र इन्गु खाम्सो ख्वान्सिम छियक चाहिँ कुन कुन हुन्छ भनेर डिटेलमा हेर्दाखेरि बुसानमा चाहिँ इन्गु खाम्सो छियक जम्मा 3टा रहेका छन्, थोङ्गु, सगु, यङदोगु। र ख्वान्सिम छियक चाहिँ 2टा रहेका छन्, खुमजङ्गु, छुङ्गु। त्यस्तै गरेर थेगुमा नामगु, सगु, खुनविगुन छ भने ख्वान्सिम छियक चाहिँ थेगुमा छैन। यति 3टा क्षेत्रमा मात्रै E74R visa प्राप्त गर्न सकिने भयो। त्यस्तै इन्छनमा चाहिँ खाङवागुन, ओङजिनगुन र ख्वान्सिम छियकमा दोङ्गु रहेको छ। त्यस्तै ख्वाङजुको दोङ्गु मात्रै चाहिँ हामीले यो ख्वान्सिम छियकमा यो मात्रै रहेको भएर ख्वाङजु क्षेत्रमा हुने मान्छेले चाहिँ दोङ्गुबाट मात्रै यो भिजा एप्लाई गर्न पाउने भयो। थेजनमा इन्गु खाम्सो छियक छैन। यसमा ख्वान्सिम छियकमा चाहिँ थेदक्कुन, थेदक्कु, थोङ्गु र छुङ्गु गरेर 3टा क्षेत्र छ। त्यस्तै गरेर ख्याङ्गिदोमा खाफ्याङगुन, यनछनगुन चाहिँ 2टा क्षेत्र चाहिँ इन्गु खाम्सो छियकमा छन् भने थोङदुछनसी र फोछनसी यो 2टा चाहिँ ख्वान्सिम क्षेत्रको रूपमा चाहिँ राखिएको छ। त्यस्तै खाङवन्दोमा चाहिँ खोसङगुन, सामसक्सी, इन्जेगुन, थोङहेसी यति चाहिँ ख्वान्सिम सियकमा राखिएको छ। त्यस्तै गरेर छुङछान फुक्दोमा चाहिँ ख्वान्सिम सियक छैन। खाम्सो सियक अन्तर्गत चाहिँ खोइसाङगुन, थाङयाङगुन, फोउनगुन, यङदोङगुन, ओक्छङगुन र छेछन्सी गरेर छुङछान फुक्दोमा यति एरिया रहेको छ। त्यस्तै छुङछान नान्दोमा चाहिँ खोङजुसी, खोङसाङगुन, नोनसाङसी, फोर्यङसी, फुयगुन, सछनगुन, एसानगुन, छङयाङगुन, थेआनगुन रहेको छ। त्यस्तै छनबुकमा चाहिँ खोछाङगुन, खिमजेसी, नामनसी, मोजुगुन, फुआनगुन, सुनछाङगुन, इमसिलगुन, छाङसुगुन, छङ्गुप्सी र छिनआनगुन चाहिँ यिनीहरू खाम्सो सियकमा छन् भने एकसानसीलाई चाहिँ ख्वान्सिम सियकको रूपमा राखिएको छ। त्यस्तै छल्लानान्दोमा चाहिँ खाङजिनगुन, खोहुङगुन, खोक्सङगुन, यङवाङगुन, यङआमगुन, छाङसङगुन, छाङहुङगुन, छिन्दोगुन, हेनामगुन, वासुनगुन, खुरेगुन, थामयाङगुन, फोसङगुन, सिनआनगुन, वान्दोगुन, हामफ्याङगुन यति चाहिँ छल्लानान्दोमा छन्। यसमा ख्वान्सिम सियक छैन। त्यस्तै गरेर ख्याङसाङ फुक्दोमा चाहिँ खोर्याङगुन, मुनग्याङसी, फोङवागुन, साङजुसी, सङजुगुन, आङदोङसी, यङदकगुन, यङयाङगुन, यङजुसी, यङछनसी, उल्लोङगुन, उल्जिनगुन, उइसङगुन, छङदोगुन, छङसोङगुन चाहिँ इन्गु खाम्सो सियक हुन् भने ख्याङजुसी र खिमछनसी चाहिँ ख्वान्सिम सियकको रूपमा चाहिँ रहेका छन्। त्यस्तै ख्याङसाङ नामदोको कुरा गर्दाखेरि खछाङगुन, खोसङगुन, नामहेगुन, मिल्याङसी, सानसङगुन, उइर्याङगुन, छाङन्याङगुन, हादोङगुन, हामआनगुन, हामयाङगुन, हाप्छनगुन रहेको छ। त्यस्तै ख्वान्सिम सियकमा सासनसी, थोङयङसी र यति गरेर 107वटा क्षेत्र चाहिँ यसरी छुट्याइएको छ। र तपाईँ यदि E9 भिजामा हुनुहुन्छ र अर्को कम्पनीमा गएर सिधै E74R visa प्राप्त गर्न सक्नुहुन्छ भने यो 89वटा क्षेत्रमध्ये कुनै पनि क्षेत्रमा गएर तपाईँले चाहिँ काम खोज्न सक्नुहुन्छ। यदि तपाईँ यो यतापट्टिको 18वटा क्षेत्रमा हुनुहुन्छ भने चाहिँ तपाईँले कम्तीमा एक वर्ष त्यो कम्पनीमा काम गरेकै हुनुपर्छ, अनि मात्र तपाईँले यो भिजा प्राप्त गर्न सक्नुहुन्छ। र यो E74R भिजाको पोइन्ट सिस्टमको बारेमा कुरा गर्नुपर्दाखेरि यसको शर्तको रूपमा 2 वर्षभन्दा बढी बसोबास गरेकै हुनुपर्ने भन्ने भइ नै हाल्यो। र अघि पनि मैले भने अहिले काम गर्दै गरेको कम्पनीमा 2600 मानवभन्दा बढीको पछि अब यहाँभन्दा पछाडिको 2 वर्ष खेयाक गरेको हुनु पर्यो। यदि तपाईँ चाहिँ अरू क्षेत्र छुक्सानब होइन अ इत्यादि क्षेत्रमा हुनुहुन्छ भने चाहिँ 2500 मानवभन्दा बढीको गर्नुभयो भने हुन्छ। यो फ्याङ्गिन सुदोक र हाङ्गुको नुङड्यकको चाहिँ प्रत्येकको कम्तीमा पनि 50 पोइन्ट हुनुपर्ने र 300 पोइन्ट मध्येमा 200 भन्दा माथि हुनुपर्ने भनेर भनिएको छ होइन। र यसमा जरिवाना सम्बन्धी कुराहरू पनि छन् होइन, अहिले जरिवानाको पनि कुरा गरौँला। जस्तो फ्याङ्गिन सुदोक भनेको पछिल्लो 2 वर्षको वार्षिक औसतमा कुनै महिना के अरे कुनै वर्ष चाहिँ 2800 मानन थियो भने कुनै वर्ष 2400 मानन भयो भने एभरेजमा 2600 मानन भयो भने भयो होइन। तपाईँको चाहिँ 2500 माननभन्दा माथि भएको कन्डिसनमा 50 पोइन्ट पाउने भनेको छ। 2500 माननभन्दा माथि तपाईँको चाहिँ आय स्रोत छ भने 50 पोइन्ट पाउने भयो होइन। त्यस्तै 3000 माननभन्दा बढी भए 65, 3500 भन्दा माथि भए 80, त्यस्तै गरेर यो 4000 माननभन्दा बढी भए 95, अनि 4500 भन्दा माथि भए 110 र 5000 माननभन्दा बढी भए 120 पोइन्टसम्म चाहिँ प्राप्त गर्ने तपाईँको चान्स हुन्छ। र यदि नोङचुक सानप होइन अ इत्यादिमा चाहिँ तपाईँको वार्षिक आय 2400 मान इसाङ भयो भने पनि तपाईँले चाहिँ 50 पोइन्ट प्राप्त गर्न सक्नुहुने भयो। र हाङ्गुको नुङन्यक सिएम चाहिँ म्याक्सिमम 120 पोइन्ट पाउने भनेको छ। र यो आ हु फो वान खानु भनेको छ होइन। यो चाहिँ तपाईँले पछि पेस गर्न पनि सक्नुहुन्छ। अहिले तपाईँसँग भाषा दक्षता छैन भने तपाईँले चाहिँ पछि पेस गरेर पनि अहिले चाहिँ एप्लाई गर्न पाउनुहुन्छ भन्ने कुरा हो। र यसमा पोइन्टको कुरा गर्नु पर्दाखेरि चाहिँ सावेथङ्गा प्रोग्रामको इदाङ्गे होइन, त्यस्तै टपिकको 2 लेभल र साझा खुङ्गाको 41 भन्दा बढी 60 भित्रमा पोइन्ट भएपछि 50 पोइन्ट पाउनुहुने भयो। त्यस्तै गरेर लेभल 3 भए र साझा फ्याङ्कामा 61 देखि 80 भित्र ल्याएको भए 80 पोइन्ट प्राप्त गर्न सक्नुहुन्छ। त्यस्तै 4 लेभलभन्दा माथि भएको कन्डिसनमा चाहिँ 120 प्राप्त गर्न सकिने भनेको छ। र यो एप्लाई गर्दा नभए पनि हुने भयो। एप्लाई गर्दा चाहिँ 150 पोइन्टभन्दा माथि भए तपाईँले भिजा प्राप्त गर्न सक्नुहुने भयो होइन। र उमेरको पनि पोइन्ट दिने भनेको छ। 19 देखि 26 भए 40 पोइन्ट, 27 देखि 33मा 60 होइन, सबभन्दा बढी चाहिँ 27 देखि 33को उमेरलाई दिइएको छ। 34 देखि 40 भए 30 र 41 भन्दा माथि भए 10 पोइन्ट दिने भनिएको छ। र छुच्छन चाहिँ तपाईँले ख्वाङयक जी जाच्छेबाट पोइन्ट पाउनु भने 50 प्राप्त गर्न सक्नुहुन्छ। यदि त्यहाँबाट प्राप्त गर्न नसकेर तपाईँले छुङ्गाङ पुच्छ भनेको चाहिँ केन्द्रीय मन्त्रालयबाट तपाईँले छुछन प्राप्त गर्नुभयो भने त्यसको पोइन्ट 30 मात्रै हुने भनेको छ। र तपाईँले काम गर्ने रोजगारदाताले चाहिँ तपाईँलाई छुछन दिँदाखेरि 50 पोइन्ट तपाईँले प्राप्त गर्ने हुनुभयो होइन। र अन्य तपाईँ जस्तो चाहिँ अहिले काम गरेको कम्पनीमा चाहिँ 3 वर्षभन्दा बढी काम गर्दै हुनुहुन्छ भने 20 पोइन्ट प्राप्त गर्ने हुनुभयो। त्यस्तै तपाईँले चाहिँ इन्गु खाम्सो र ख्वान्सिम छेकमा 3 वर्षभन्दा बढी काम गरेको कन्डिसनमा 20 प्राप्त गर्न सक्नु हुने भयो। र यहाँ चाहिँ तपाईँ कोरियाको ड्राइभिङ लाइसेन्सको पोइन्ट 10 दिएको छ। र जरिवानाको कुरोमा चाहिँ तपाईँले फेक मानाभन्दा बढी जरिवाना भए तपाईँले यो चाहिँ के अरे भिजा एप्लाई गर्नै पाउनुहुन्न होइन। तर फल्गुम 100 मानाभन्दा कमको छ भने चाहिँ बढीमा 20 मार्क्स 20 पोइन्ट काट्ने भनेको छ। तपाईँले चाहिँ एकपल्ट यो नियम उल्लङ्घन गरेको भए 5, दुईपल्ट भए 10 र तिनपल्ट वा तिनपल्टभन्दा बढी चाहिँ उल्लङ्घन गरेको भए 20 मार्क्स काट्ने भनेको छ। अन्य पोइन्ट सिस्टमको बारेमा पनि यहाँ तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ। यहाँ तुलना पनि गरेको छ, यसलाई पनि तपाईँले डिटेलमा हेर्न सक्नुहुन्छ। अब मोटामोटी मैले तपाईँलाई भनिसकेको छु होइन। जाची दान्छे थारो निनु खाम्सो छेको इजु खानु भनेको 2 वर्ष पछाडि चाहिँ तपाईँले 2 वर्ष त्यही कम्पनीमा काम गर्न पर्यो जसरी पनि, र 2 वर्षभन्दा पछाडिको 1 वर्ष चाहिँ तपाईँ क्षेत्रीय सरकारको इन्गु खाम्सो छियकमा चाहिँ जान मिल्यो होइन, 1 वर्षसम्म त्यहाँ काम गर्न मिल्यो। र तपाईँले चाहिँ 3 वर्ष पछाडि इन्गु खाम्सो छियकमा गएर F2R visa पनि एप्लाई गर्न पाउनुभयो होइन। र यसमा तपाईँको चाहिँ परिवार चाहिँ फेउजा भनेको श्रीमान अथवा श्रीमती र 18 वर्षभन्दा मुनिको बालबच्चालाई चाहिँ तपाईँले कोरियामा बोलाउन पाउनुभयो। त्यस्तै गरेर श्रीमान अथवा श्रीमती डिपेन्डेन्टको मान्छेले पनि यो काम गर्न पाउने भयो। तर काम गर्न चाहिँ त्यो आफ्नो क्षेत्र जे छ त्यही क्षेत्रभित्रमा मात्रै काम गर्न पाउनुहुने भयो होइन। यसरी चाहिँ अन्य अब बच्चाहरूको पढाइको सम्बन्धमा पनि यहाँ लेखिएको छ, यसलाई हेर्न सक्नुहुन्छ होइन। र अब हामी जाउँ किवानेतर्फ। र यो यसले राखिदिएको किवाने चाहिँ जम्मा 17वटा किवाने छ। त्यसमा हामीलाई काम लाग्ने किवानेको बारेमा म तपाईँलाई डिटेलमा बुझाउँछु। 9 भिजामा चाहिँ म अहिले काम गर्दै गरेको ठाउँ छैन, म चाहिँ काम खोज्दै गरेको अवस्था हो र मेरो चाहिँ कोरिया आएको 2 वर्षभन्दा बढी भइसक्यो भने मैले यो भिजा प्राप्त गर्न सक्छु कि सक्दिनँ भन्ने सन्दर्भमा त्यस यिनीहरू खन्सिम छेकमा चाहिँ 1 वर्षभन्दा बढी काम गरेकै हुनुपर्ने होइन, र रोजगारदाताको चाहिँ सिफारिस प्राप्त गर्नुपर्ने यो चाहिँ अनिवार्य छ। तर तपाईँ इन्गु खाम्सो छियकमा हुनुहुन्छ भने चाहिँ खुनमुखी गान चाहिँ स्यान अप्सुमुरो भनेको छ। यसको अर्थ तपाईँले चाहिँ तुरुन्तै पाउने हुनुभयो। र यसमा चाहिँ तपाईँले E74 भिजामा भएको व्यक्तिले पनि काम खोज्दै गरेको कन्डिसन हो र D10 भिजामा गइसकेको अवस्था भए पनि यो भिजा चाहिँ इन्गु खाम्सो छियकबाट चाहिँ प्राप्त गर्न सकिन्छ भनेर भनिएको छ। त्यही हो, रोजगारदाताको सिफारिस बिना चाहिँ कुनै पनि काम हुने भएन र रोजगारदाताको मात्रै सिफारिसले पनि भएन, यो स्थानीय सरकारको चाहिँ सिफारिस अनिवार्य हुनै पर्ने भनेर भनिएको छ। र यसमा चाहिँ तपाईँको E74R भाषा लेभल नभए पनि दिने भनेको थियो। E74R मा के हो त भन्दाखेरि यो पनि सेमै हो भनेर भनिएको छ क्वेसन नम्बर 11 मा। तर परिवारलाई बोलाउने बेलामा चाहिँ यो कोरियन भाषा दक्षता चाहिँ अनिवार्य रूपमा हुनुपर्ने भनेर भनिएको छ। र समयभित्रमा कोरियन भाषा दक्षताको शर्त चाहिँ पालना गर्न नसकेको खण्डमा चाहिँ परिवारलाई बोलाउन नसकिने तथा बसाइ अवधिको यन्जाङ गर्ने बेलामा चाहिँ 6 महिनासम्ममा मात्रै यन्जाङ गर्ने त्यो छेहान चाहिँ छ भनेर यसले भनेको छ हैन। र अघि नै मैले भनिहालेँ तपाईँहरूलाई E74R visa पनि परिवार बोलाउने बेलामा सुदोक योक्कनी फिरु हानगायो भनेर सोद्धाखेरि यो चारजनासम्म चाहिँ चारजनाभन्दा कम भएको अवस्थामा चाहिँ त्यो आफ्नै त्यो जुन भिजा प्राप्त गर्दाको सुदोकले हुने र त्योभन्दा बढी यदि 5जना चाहिएको खण्डमा यति 6, 7, 8जना यसरी चाहिँ परिवारको सङ्ख्या बढ्दै गएको कन्डिसनमा चाहिँ यसरी आम्दानी पनि बढ्नुपर्ने भनेर यसले भनेको छ है त। F2R भिजामा भएको व्यक्तिहरू पहिल्यै छ भने यसको खेसान चाहिँ तारो तारो गर्ने, फरक फरक गर्ने भनेर भनिएको छ। त्यसो हुँदा त्यस F2R सम्म सम्बन्धी भएन। र यिनै कुराहरू छन्, तपाईँले चाहिँ यी कुराहरूलाई क्वेसन एन्सर डिटेलमा आफूले चेक गर्न पनि सक्नुहुन्छ। र अन्तिममा तपाईँले मलाई टिकटकको माध्यमबाट सोध्नुभएको क्वेसनहरूको एन्सर गर्छु। र साथीले सोध्नुभएको छ, म कमिटेड आएको हप्ता दिन भयो, लगातार यो कम्पनीमा बसिराखेको छु, के मैले यो भिजा एप्लाई गर्न पाउँछु भनेर सोध्नुभएको छ। पक्का तपाईँले चाहिँ यो भिजा तपाईँको सम्बन्धित क्षेत्रमा पर्छ र तपाईँको अरू शर्तहरू पुरा हुन्छ भने तपाईँले एक हप्ता मात्रै भएको भए पनि यो भिजा चाहिँ तपाईँले एप्लाई गर्न पाउनुहुन्छ है त। म चाहिँ अहिले E74 भिजामा छु, म E74R भिजामा जान पाउँछु कि पाउँदिनँ भनेर सोध्नु भएको छ होइन। तपाईँ यदि E74 भिजामा हुनुहुन्छ र काम खोज्दै हुनुहुन्छ र तपाईँ D10 भिजामा गइसक्नु भएको अवस्था छ भने चाहिँ इन्गु खाम्सो छियकमा गएर तपाईँले यो भिजा एप्लाई गर्न सक्नुहुन्छ। तपाईँ चाहिँ ख्वान्सिम छियकमा चाहिँ पाउन सक्नुहुन्न है त। र अर्को साथीले सोध्नुभएको छ, मेरो कम्पनीमा अलरेडी E74 भिजामा दुईजना साथीहरू छन्, के मैले एप्लाई गर्न पाउँछु भन्नुभएको छ। र न्यूनतम पनि 1 देखि 5 जना भित्र कोरियन कामदार भएको कम्पनीमा चाहिँ 3 जनाले पाउने भएको भएर तपाईँ जुनसुकै कम्पनीमा भएको भए पनि अब एकजनाको कोटा चाहिँ खाली छ त्यहाँ, किनभने दुईजना अलरेडी छन् होइन, तपाईँले चाहिँ एप्लाई गर्न पाउनुहुन्छ है त। र अर्को क्वेसन छ, एग्रिकल्चरको मान्छे म्यानुफ्याक्चरिङमा जान पाइन्छ कि पाइँदैन त E74R भिजाबाट भन्दाखेरि यो चाहिँ दक्ष कामदार भिजा नै हो। त्यो कारणले गर्दाखेरि तपाईँले यो सेक्टर चेन्ज गर्न पाउनुहुन्न। जुन सेक्टरको मान्छे हो त्यही सेक्टरमै चाहिँ तपाईँले E74R visa बनाउनु पर्ने हुन्छ, त्यसैले एग्रीबाट मेनुमा जान पाइएन है त। अर्को साथीले सोध्नुभएको छ, म अहिले इन्गु खाम्सो छियकमा छैन, मैले यो भिजा लागु हुनुभन्दा अगाडि नै इन्गु खाम्सो छियकमा गएर काम गर्न सुरु गरेँ भने के मैले चाहिँ यो भिजा प्राप्त गर्न सक्छु त भनेर सोध्नु भएको छ। अवश्य पनि इन्गु खाम्सो छियकमा कुनै पनि समय पाबन्दी नभएको कारणले तपाईँले सक्नुहुन्छ है त। अर्को साथीले सोध्नुहुन्छ, म E74R visa निकाल्न मिल्ने इन्गु खाम्सो छियकमै छु, आएको पनि 3 वर्ष हुन लाग्यो, तर म यो कम्पनीमा आएको चाहिँ जम्मा 6 महिना जति मात्रै हुँदैछ, के मैले यो भिजा एप्लाई गर्नलाई 6 महिना अरू पर्खिनुपर्ने हो त भन्नुभएको छ। तपाईँले चाहिँ E74R visa apply गर्न खुल्ने बित्तिकै एप्लाई गर्न सक्नुहुन्छ, किनभने इन्गु खाम्सो छियकमा चाहिँ कुनै पनि समय पाबन्दी छैन। र अर्को साथीले सोध्नुहुन्छ, म CBT दिएर आएको हो, म चाहिँ पहिलो कार्यकाल र अहिलेको कार्यकालको बिचमा 2-3 वर्षको ग्याप भएको छ, के मैले चाहिँ यो भिजा एप्लाई गर्न पाउँछु त भनेर भन्नुभएको छ। अवश्य पनि तपाईँले यो भिजा एप्लाई गर्न पाउनुहुन्छ है त। र आजको क्वेसन एन्सर पनि यति नै होइन, जति मैले बुझेको थिएँ तपाईँहरूलाई बुझाइदिएको छु। र यो भिजा लागु हुनुभन्दा अगाडि फेरि पनि अर्को सूचना प्रकाशित गर्ने भनेर भनिएको हुनाले त्यति बेला हामी धैर्य गरौँ। पक्कै पनि अहिले जे भनेको छ त्यही अनुसारकै सूचना आउनेछ र यो सूचना आउने बित्तिकै तपाईँहरूलाई म भिडियो मार्फतबाट फेरि पनि जानकारी दिने नै छु। यति हेरिदिनु भयो त्यसको लागि धेरै धेरै म तपाईँहरूलाई धन्यवाद प्रकट गर्न चाहन्छु। र अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नोटिफिकेसन बेल अन गर्नुहोला र यो अपडेट आउने बित्तिकै म फेरि पनि भिडियो लिएर उपस्थित हुनेछु। हस्त, नमस्कार, जय होस्।